धन्नले सुतेको छु तिमीसँग म। छ्या छ्या छ्या, एक महिनासम्म ननुहाएको रहेछ यो मान्छे। धन्नले सुतेछु म, यस्तो एक महिनासम्म ननुहाउनेसँग।
छन्।
राम्रो छ।
कतिजनाले त्यो ओठमा जलेको छ।
होस् न त, लिपस्टिक जुठो हुँदैन के। आया, लिपस्टिक भन्ने कुरो जुठो हुँदैन। के को छिछि? त्यही त, कति भन्नु त सोनु?
15,000 भन्छ।
15,000 भनेन मैले।
एकदम महँगो छ।
अँ, किन होला यस्तो महँगो यो?
है त्यो त काटेर बच्चा बनाइन्छ।
बिहान गरेको थिएँ नि, के भन्छ त्यो दुध, काँचो दुधले पुस्यो भने चाहिँ चिल्लो हुन्छ अरे, टल्किन्छ अरे भनेर दिदीले सिकाउनु भएको थियो। मैले गरेको साँच्चै कि टल्किने रहेछ, कस्तो राम्रो देखिरहेछ टल्केर टिलिक टिलिक टिलिक। के गर्ने र, घट्नु पर्ने मलाई सबले मोटी भ्याट्टा परेको भनेर चाहिँ रिस उठेर घट्छु भन्छु, तर खानेकुरा देखेपछि सब बिर्सिहाल्छु के, त्यही तनाव छ मलाई।
So much. Thank you for Galaxy, मेरो प्यारो मिलन भाइ, thank you so much.
यहाँ चाहिँ साग र
ल ल हामी गयो ल,
सुँगुरको मासु।
Bye bye. दाँत दुख्यो?
दाँत दुख्यो। कस्तो भयो मासु?
मिठो छ।
यहाँ लुकी लुकी चुरोट खान आएको हो? हँ?
होइन ल,
अनि के गरेको त्यो?
खेलेको।
खेल्छ त्यस्तो?
अनि कता
मलाई चाहिँ यो विजयले होइन लुकी लुकी चुरोट खान्छ जस्तो लागिरहेछ है।
ल
के को लो?
ओए के हेरे अरे?
चुरोट चुरोट।
हँ, यता हेर न। आया मेरो ढाड गयो मासाले कुकुर्ने।
Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ होइन मेरो न्यू भ्लगमा। अनि आज चाहिँ मैले बाटोदेखि भ्लग स्टार्ट गर्दैछु होइन, किनभने चाहिँ म चाहिँ आज चाहिँ के भ्लग लिएर आएको छु भने होइन, त्यस्तो विशेष केही छैन, त्यही डेली भ्लग हो। अब आज चाहिँ म कहाँ जाँदैछु भने होइन, अहिले चाहिँ म नानीको स्कुलमा जाँदैछु। नानीको स्कुलमा चाहिँ के भन्छ, उसको इक्जाम छ भोलि 16 गतेदेखि, भएर चाहिँ म स्कुलमा गएको। अनि आज चाहिँ के भन्छ, विजयको पनि छुट्टी छ अरे, आज गाडी बनाउन दिएको छ अरे। अनि ऊ पनि घरमा आउने भन्दै थियो। अनि घरमा आउनुभन्दा अगाडि मलाई फोन गर, म नि त्यहाँ स्कुलमा आउँछु अनि सँगै आउने भनेको। एक्लै हिँड्न अल्छी लाग्छ नि त, त्यही भएर। अनि म चाहिँ जाँदैछु, ऊ चाहिँ आइसक्यो होला अघि नै त्यहाँ माथि। अब गएर भेटेर अनि के भन्छ आउँछौँ हामी चाहिँ। अनि म चाहिँ होइन जहिले के भन्छ फुल लिनलाई के फुल लिन हो त्यहाँ तल भ्याली पब्लिकनिर पुग्थेँ, तर हाम्रै घर छेउमा पनि छ अरे कि, हाम्रो घरभन्दा अलिकति तल नर्सरी छ अरे। अनि मलाई थाहा थिएन अहिलेसम्म। अनि हाम्रो त्यहाँ घरको दिदीले भन्नुभएको, हामी बस्ने घरको दिदीले, अनि त्यहाँनिर पनि छ, अनि मिलाएर पनि दिनुहुन्छ, राम्रो छ एकदम। कहाँ कहाँ उसमा त्यो फुलहरूको गर्न जाने बेला पनि त्यहाँको एकदम राम्रो फर्स्ट भएको अरे, एकदम राम्रो छ भन्नुभएको थियो। अनि त्यही भएर म चाहिँ आज त्यहाँ पनि लिन चाहिँ म धेरै लिँदिनँ कि, एउटा स्नेक प्लान्ट लिएँ भने एउटा स्नेक प्लान्ट लिन्छु होला होइन, नत्र म खासै लिँदिनँ, तर हेर्न जान मन लाग्यो क्या होइन। अनि त्यहाँ जान्छौँ, अनि सिधै यहाँबाट त्यहाँ जान्छौँ हामी। अनि त्यसपछि चाहिँ आज के के गर्छौँ हेर्दै गर्नुहोला है। अनि अब विजयको चाहिँ 4-5 दिन कि कति छुट्टी छ अरे, अब काम हुँदैन अरे उसको, त्यही भएर अब उसले चाहिँ घुम्न जाऊँ, कहाँ कहाँ घुम्न जाऊँ बुढाबुढी भनिरहेछ। अब फेरि अहिले नानीको इक्जाम पनि आउँदैछ, अब घुम्न गयो भने शनिबार मात्रै भ्याउँछु म होइन, नत्र भ्याउँदैन। सो यस्तै छ, सबैजनाले हेर्दै गर्नुहोला। अब विजयसँग भेटेपछि आउँछु ब्याक। छैन त यहाँ छु भनेर स्पेसल चोकमा छु भन्दै थियो, यहाँ त छैन त। मलाई झुट बोल्या हो कि के हो जट्ठाले? यहाँ त छैन त यो जट्ठाले। पक मलाई झुट बोलेर म स्पेसलमा चोकमा छु भनेर छैन रहेछ। मन परेको कति भो कति भो एल कहाँ हो भनेको स्पेसल चोकमा छु म भनिरहेको थियो। पख्न चोकमा भनेर झुट बोल्ने? हँ,
म झुट बोल्छु त तिमीलाई?
झुटै बोले हो।
बोल्छ मान्छे।
हो त, चोकमा भनेर म आइपुग्दा चोक, म चोकमा
अनि चोकमै त कुरेर बसेको, तिमीलाई कुरेर बसेको हप्ता टाइम भएन।
नाटक नपर। मैले फोन गर्ने बेलामा मैले ग्यारेजको आवाज सुनिरहेको थिएँ खुब।
ऊ यहीँ ठाउँ गरेको कहाँको ग्यारेज?
खै
ग्यारेज त ऊ माथि छ, कता जाने हामी?
ऊ त्यहाँ काउन्टरमा
अनि तिमीले भनेपछि फुरुङ्गै हो क्या म।
को नि
काउन्टर यता पो हो,
खुल्ला छ कि छैन? 10 बजीदेखि खुल्ला भनेको थियो।
10 त बजिसक्यो होला। मेरो बुढी चाहिँ यहाँ फुल चोर्दैछ।
चोरेको फुल सप्रिन्छ भन्थ्यो, खै कसरी? ऊ नै छैन। जरा भएको आयो त। ए जरा भएको आएन,
के फुल लेख्नु समातेको तिमीले?
नाम चाहिँ थाहा छैन।
अब कसरी फर्काउने?
कस्तो चलाउन नआएको, मेरो क्यामेरा चलाउनै आउँदैन, के भ्लगर हो क्यामेराम्यान भन्नु।
सिकाइदेऊ न तिमीले। तिमीले सिकाएको होइन, बुढीले सिकाउनु पऱ्यो नि त, भ्लग बनाउनु सिकाउनु पऱ्यो।
हो गाइस, हामी चाहिँ होइन, मैले चाहिँ स्कुलमा के भन्छ मन्थली फी तिरेको, अनि एक महिना ढिलो भएको थियो, मेरो चाहिँ फाइन लियो भाइ। अनि अब चाहिँ हामी घरतिर जाँदैछौँ है। अनि अघि नै मैले भनिसकेको थिएँ आज हामी कहाँ जान्छौँ भनेर। हामी चाहिँ फुल हेर्न जाने। सागहरू पाएँ, साग लिएर जानुपर्ने। साग लिएर जानु पर्ला,
आज हामी कतै जाने
नजाने कहाँ जानु र आज त? एक हप्ता अलिकति बढी भयो होला ननुहाएको, हो कि दुई हप्ता?
कति भयो?
दुई हप्ता त भएन होला।
अलिकति भयो।
कुन त कति भयो? तातो पानी पनि आउँछ है रुममा, तर खै नुहाउनै यो जाडो महिनामा त नुहाउनै मन नलाग्ने हो, फोहोरै चाहिँ नभन्नु।
आज 15 गते, महिनामा 14 दिन, अनि अगाडि 11 14 कति दिन भयो?
तिमी ननुहाएको? होइन होला
25 दिन।
साँच्ची? छ्या, धन्नले सुतेको छु तिमीसँग म। छ्या छ्या छ्या, एक महिनासम्म ननुहाएको रहेछ यो मान्छे। धन्नले सुतेछु म, यस्तो एक महिनासम्म ननुहाउनेसँग। म त जे भए नि हप्तामा चाहिँ नुहाउँछु।
अनि
छ्या,
नयाँ कति दिनु कति नुहाउनु काम
पानी त तातै आउँछ त, जति नुहाए नि।
तातो त आउँछ अनि कति नुहाउनु
नुहाउन मन भए त जतिखेर नुहाए नि हुन्छ। फोहोरी सो गाइस मेरो त लिप ग्लस सकिरहेको थियो, हेरौँ है लिप ग्लस हेरौँ त। सन्चै हुनुहुन्छ?
हजुर, तपाईँ?
म नि सन्चै। यहाँसम्म त
हेर्दा कस्तो खालको रहेछ नि।
लिप ग्लस लानु पर्यो, तर कुन लाने?
मन पऱ्यो तपाईँले?
अँ मन चाहिँ पर्यो।
राम्रो छ है, अफोर्डेबल छ, स्टिकी नि छैन।
अँ टुटी फ्रुटी यो पनि ट्राई गरौँ त, टिकटकमा देखेको थिएँ। सो म चाहिँ यहाँ यो टुटी फ्रुटी भन्ने ट्राई गर्छु पहिला। केही बोल न, केही बोल न,
के भन्नु आउँदैन।
यस्तो यस्तो गर्दैछ भनेर नि
ए झऱ्यो तिम्रो त। के गर्दैछ अरे तिमी? यस्तो यस्तो गर्दैछ अरे लु।
लिप ग्लस ट्राई गरेको। यो चाहिँ चेरी कोला, चेरी कोला।
ल है,
कस्तो छ? कहाँ उता मात्र यहाँ देखाउ न मलाई।
राम्रै छ।
राम्रो छ।
कतिजनाले त्यो ओठमा दलेको छ।
होस् न त, लिपस्टिक जुठो हुँदैन के। आया लिपस्टिक भन्ने कुरो जुठो हुँदैन। के को छिछि?
मेरो जुठो खानालाई घिन लाग्ने मान्छे।
यो ऊ हो, टेस्टर हो कि?
टेस्टर।
अस्तिको त मैले उतै छोडेछु क्या मामजेठीकोमै। म चाहिँ यो पनि ट्राई गर्छु ल।
खोइ
के भयो?
ए
के राम्रो देख्यो? यही लान्छु है।
11:30 त नि भयो।
कस्तो देख्यो मलाई रे क्या?
मेरो यहाँ कति धेरै दाग छ।
अनुहार।
अनुहारमा हेर कति धेरै दाग पक्का काली हुन्छ।
हजुर, बिल पर्छ हजुर।
पर्दैन। हस् हस्, thank you.
Thank you.
हस्, मेरो पिस लिली कहिले यस्तै बनाउने?
यस्तै सिफल
मेरो पिस लिली हेर न कस्तो राम्रो भएको है। अनि मेकअपको सामान किन्दा नि खुसी हुँदैन त, झन् त्यही माथि तिमीले किनिदिएको भए त बाबा।
पैसामा चाहिँ हिसाबमा हो।
नर्सरी क्या यहाँ कत्रो ठुलो रहेछ, मलाई थाहा नभएर म जहिले तल तल पुग्थेँ कि। अनि यहाँ त म बसेको भने त 3 मिनट लाग्ने ठाउँमै रहेछ यत्रो ठुलो नर्सरी, नम्बर 1 नर्सरी रे यहाँको, मलाई थाहा नै थिएन। यहाँ यत्रो ठुलो रहेछ नर्सरी, हेर त कालो है, कत्रो ठुलो रहेछ त यहाँ। आमामामामा, कस्तो मजाले चटक्कै मिलेको नि। छ्या, मेरो आँखामा त के पस्यो पस्यो। उफ, आम्मामामा, यहाँ त यत्रो ठुलो नर्सरी रहेछ नि, मलाई मात्रै थाहा नभएको, यहीँको यहीँ भएर नि। कता हो कुन्नी मान्छे चाहिँ, मान्छे हुनुहुन्न त।
लालुपाते फुल हो र?
हो त नि,
लालुपाते हो कि? यसबाट त यो फुलबाट त जाँडको उयो बनाउँछ
जाँडको बनाउँछ फुलबारी चाहिँ कसले बनाउँछ?
उयो के मर्चा के मर्चा बनाउनलाई युज गर्छ कि।
ए यो फुल चाहिँ के नाम हो यो? यो फुलको नाम सिनेरिया। कति हो यसको चाहिँ नि? राम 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 राम,
महँगो महँगो फुल राम्रो राम्रो रहेछ। तर
ढल्छु कि क्या हो? यतापट्टि हेरौँ है।
अब थाहा पाएँ नर्सरी नजिकै रहेछ।
थाहा त पायो। यो फुल
यो भर्खर भर्खर रोपेको, भर्खर उयो राखेको के दामी बनाएर।
यो कस्तो खालको फुल नि होला?
यहाँबाट कहाँ कहाँ सप्लाई हुन्छ होला कि यो नर्सरीबाट,
हुन्छ अरे त, चितवन कहाँ कहाँ पठाउँछ अरे,
नत्र यति कुनामा राख्दै राख्दैन।
हुन्छ अरे सबलाई कहाँ कहाँ बाहिर बाहिर क्या। ऊ त्यो फुल के कति होला? यतापट्टि
त्यो ठुल्ठुलो भएको झ्याम भएको
यता त जङ्गलै रहेछ हेर त।
नजाऊ है जङ्गलभित्र।
के को जङ्गल हो त, फुलबारी हो नि। आमामामा, यहाँ त पुरा जङ्गलै भएर रहेछ नि, कत्रो ठुलो नर्सरी बाबा। आमामामा, कस्तो ठुल्ठुलो हो के? किन मलाई यत्रो नजिकैको थाहा नभएको अहिलेसम्म? यहाँ रबर प्लान्टको यस्तो हालत भइरहेको रहेछ। रबर प्लान्ट, स्नेक प्लान्ट, जङ्गल रहेछ नि। यो मैले लगेको जस्तो फुल रहेछ। कस्तो राम्रो मोन्स्टेरा, आमामामा मोन्स्टेरा फुल त्यहाँ। यहाँ आउन, यहाँ आऊ त। यो छ नि महँगो न महँगो,
कति रे
सोध्नुपर्छ। तल त
यस्तो त हाम्रो जङ्गलमै पाउँछ कति
यस्तो त जोडीको 16,000 भन्नुभएको थियो तल त।
सेउपरी जङ्गलमा पाइहाल्छ नि।
यस्तो पाउँछ होला।
अँ यही हो, हाम्रै जङ्गलमा पाउँछ नि यो।
नाप्यो
ल पत्याउँदैन, एक दिन म गाउँ जाने बेला घुमाउँछु तिमीलाई।
मोन्स्टेरा। स्ट्रबेरी होइन यो, पुकुले स्ट्रबेरी स्ट्रबेरी भनिरहेको थियो। कति रहेछ यो स्ट्रबेरीको, सोध्नु पर्छ। पिना रहेछ नि यो, पिना यहाँभित्र।
भित्र हो त उहिले यस्तो भने हो।
अँ त्यस्तै हो,
पटमा हालेको छैन त।
पटमा हालेको छैन।
बनाएको भयो नि।
ए
यसबाट उतार्नु नि।
यो त अर्कै होला नि, यो जस्तो त होइन,
यो एउटै हो, यो माउ भएर, यो माउ भएर हो, यसको बच्चा पनि
एउटै त्यस्तो हुन्छ र? ल व्हाइट नै हो नि होइन?
एउटै हो।
कस्तो नि यो एक साइडमा चाहिँ छैन,
छिपेसी निक्लिन्छ, यस्तै हुन्छ कि अब एक कलरको हुन्छ कि छिपेसी मात्रै आउँछ नि, बच्चामा आउँदैन।
सानोमा हुँदैन।
सानो धेरै नदेख्ने रहेछ।
यसको पनि 250 हो यो।
यसमा कतिवटा रोल छ हेर्नुपर्छ यसको।
खै यो अरू त के के छ? ओफ, यहाँभित्र त गर्मी, कस्तो गर्मी पो हुँदो
म त रिङ्गटा
जाडो यहाँ भएर फुल्दैन।
रहेछ। ओफ,
त्यो दिन भर्खर हालेको कि जलेन। यो त्यत्रो फोटो
ए
चिसो बढी भएपछि खाइदिन्छ झऱ्यो।
यो चाहिँ के फुल हो?
ऊ त्यहाँ ठुल्ठुलो सेतो सेतो
के चाहिँ के हो त्यो चाहिँ?
त्यो नाक लान्ट होला,
होला।
पर्दैन यसैमा हाल्नु
स्ट्रबेरी कुन बिरुवा छ हो? कति हो?
छैन।
पुकुले स्ट्रबेरी भनिरहेको थियो।
लाने बोका न त, फल्यो भने खान्छ नि।
अँ, एउटा लानु पर्यो। बाहिरै जाऊँ, यहाँ त गर्मी रहेछ है।
स्ट्रबेरी पनि एउटा
यहाँ बाहिर होला स्ट्रबेरी त, बाहिर देखे जस्तो लाग्यो। जेड जे पनि छ, जेड जे के के भन्छ?
जेट लाग्यो
यिनीहरू म त रिङ्गटा पो लाग्यो।
अँ, जेड जेड भएको, जेड जेड
कस्तो मजा। तपाईँको त्यो र भएको कि
त्यो पातै पात भएको कुन?
त्यसमा दुई थरी अर्को नि रातो खाले भन्दा बाहिर छ।
त्यो होइन, अर्को खालको जेड जे। खै म यहाँ फोटो छ होला, खै
त्यो
त्यो छैन यहाँ।
देखिन। यो यस्तो पात भएको त यो के फुल हो? यो
त्यो आउँदैन।
आउटडोर हो?
इन्डोर हुन्छ।
ए ओ, यो फुल चाहिँ कति हो यस्तो?
त्यो अस्ति रुखबाट लिएर आएर हालेको रुखतिर पाउँछ गाउँतिर।
हजुर, त्यस्तो हो?
हो त्यही निलो फुल
उफ, त्यस्तो पनि?
के हो त्यो?
त्यो कुटमेरा रुखमा, चिलाउने रुखतिर पाउँछ है,
आयो ल।
अँ गाउँमा हो
सालको रुखतिर। खै साल रुखमा त्यति देखेन।
कटुसकोमा बढी पाउँछ।
हो बट कट्टु
ओ त्यो यो त के पाम भन्छ, पार्लर पाम के के यो जङ्गलै भएको के यस्तो
त्यो होला च्यामुन्डरा
हो। यो च्यामुरुदारा के यस्तो ठुलो खालमा छैन, त्यो अर्कै के
त्यो त एरिका पम्प भन्ने ठुलो ठुलो थियो।
एरिका त छ
नर्सरी खोल्न लाग्यो क्या घरमा यसले,
होइन।
अम्सा धेरै ल्याएको छैन।
यो ठुलो खालको हुने हो?
अँ उयो जुन यो छ नि सिकुटे भन्छ त्यो छ नि
अँ, ओ त्यो ठुलो ठुलो हुने खालको हो। कति हो र यसको चाहिँ?
रुममा धेरै राख्नुहुन्न के, जङ्गलै हुन्छ भोलिपल्ट ठुलो भएपछि।
के को जङ्गल कस्तो राम्रो देख्छ?
पानी
500? ए होस्, अब स्ट्रबेरीको लैजाउँ, त्यति गर।
सोख हुन्छ नि।
जङ्गलमा पाउँछ रे यो?
यो त हामीले इन्डियाबाट लिएर
गाउँमा यो त होइन, अर्कै खालको पाउँछ, जङ्गलमा पाउँछ।
जङ्गलमा पाउने
अलि रातो हुन्छ यसको फुल, अलि रातो हुन्छ।
कहाँनिर यहाँ ऊ त्यहाँनिर कता छ त्यति छ ऊ त्यहाँ। अँ रातो फुल्छ त्यसको टुप्पाहरू यसो हाल्छ कि। अब यो लाने लान्छ, नलाने फेरि काटेर बोट बनाएर राख्नु, सिड बनाउँछ, काटेर हाल्ने बच्चा हाल्छ नि।
ए
ए
यो ऊ हुन्छ, सबै बाँच्छ।
बाँच्छ
नराम्रो पनि जान्नेलाई मात्रै जसरी पनि बाँच्छ, नजान्नेलाई जसरी रोपे पनि हुँदैन। हो कि होइन? एउटा लाने त त्यो।
त्यो अब गरिहेर्दा मात्रै थाहा।
अँ यसरी
किन 12 बजी
ऊ त्यो मन्स्टेरा छ नि, कति हो यो वाइट र उसमा फुलेको चाहिँ?
त्यो त
हजुर,
महँगो छ,
त्यही त, कति भन्नु त? सुन्नु, 15,000 भने मैले।
15,000 भन्छ, एकदम महँगो छ
अँ, किन होला यस्तो महँगो यो?
है। साहबहरूले खाइरहेको मासु यो त काटेर हामी बच्चा बनायो नि सबै ठुटा बनाएर आइसक्यो।
अँ लहरा लहरा निस्किन्छ यसको है।
काटेर यत्रो आइसक्यो। यो त यति यति लाग्छ, 10वटा फुल निकालेर आइसक्यो,
कतिको जान्छ यस्तो?
टन्नै बिग्रिन्छ नि। यसको 5वटा बच्चा निकाल्यो, काटेर यो लहर मात्रै
पैसै पैसा, पैसाको बोडेर। स्ट्रबेरी एउटा दिनु न, कहाँ पो?
यहाँ उहाँ
ऊ यहाँ होइन यो?
स्ट्रबेरी ऊ त्यहाँ छ।
त्यो हामीले खाना बनाएको त्यही हो।
ए यहाँ? ए यति सानो पो?
त्यो नि सानो भने फलिसक्यो मल हाल्नुपर्छ नि बल्ल नि
ए म त उ त्यो पो भन्ठानेर।
कुखुराको सुली ल्याएर हाल्यो हुन्छ। कस्तो खालको मल पो हाल्नुपर्छ यसलाई?
त्यो कुखुरा म किन
पिना। अँ त्यो बोका त्यो।
यो
अँ अँ अँ
अलिक झ्याङ भयो
यही हो झ्याङ भएको,
होइन ऊ त्यो बोका नि त झ्याङ हो।
यो अलि झ्याङ्गिसकेपछि अनि काटेर ठाउँ ठाउँ गमलामा हाल्ने, गमला हाल्ने
सार्दा हुन्छ। कुन यो?
अँ अँ
लहराइ त आफै आफै निक्लिने पटक पटक हाल्ने।
यो अहिले यत्तिकै राख्ने, अलि झ्याङ भएपछि गमलामा हाल्ने।
यसमा दुईटा छ जस्तो हो। यो अर्को खालको मन्स्टेरा चाहिँ कति हो त?
कुन चाहिँ
उ त्यो
कालोवाला त्यस्तो भयो, कसले तिर्नु महँगो महँगो हुन्छ।
होइन सोधेको। कति पर्छ यसको चाहिँ? हजुर
पाँच पाँच
पाइनएप्पल बोक्ने भए बोक, पाइनएप्पल रोपेको के भन्छ अरे?
12,000?
पाँच
12,500?
पाँच जान्छ नि।
आमामामा, म त ढले ढले।
तपाईँ एकछिन यात्रा हुन्छ कि यहाँ बच्चा आउँछ फेरि।
त्यो बर्गन्डी फुल्ने फुल चाहिँ कति हो? बर्गन्डी कि के हो अरे त्यो प्याज? यो 50 रुपियाँ लानु पर्यो एउटा।
लाने
त्यो सिजनलमा त सबै कुनै कुनै महँगो महँगो
कस्तो राम्रो लाग्यो कि
सिजन सिजनमा
यो राम्रो छ होइन?
त्यही ल्याऊ। अँ त्यही राम्रो छ कि सबभन्दा धेरै फुल भएको समय हो।
सो गाइस, आज चाहिँ मैले यही फुलहरू ल्याएको होइन। एउटा चाहिँ यो भयो, यस्तो छ यो एउटा लिएर आएको। अनि यो स्नेक प्लान्ट लिएर आएको।
निन्जा
यो चाहिँ मलाई कस्तो मन परिरहेको थियो कि बेडरुममा राख्नुलाई, त्यही भएर यो पनि लिएर आएको। यो चाहिँ यतिको 250 हो।
यो निन्जा हेरेको छ,
अनि यो स्ट्रबेरी, नानीले स्ट्रबेरी स्ट्रबेरी भनिरहेको थियो अस्तिदेखि, त्यही भएर यो पनि लिएर आएको। अनि यो चाहिँ के फुल हो थाहा छैन, यो चाहिँ बाटोमा देखेर ल्याएको है यो चाहिँ। अनि यो यसको पनि नाम चाहिँ थाहा छैन, तर कस्तो राम्रो फुलेको देखेर लिएर आएको यो मन परेर। सो अब एकछिनमा रोपिदिन्छु यिनीहरू चाहिँ म। यो स्नेक प्लान्टको लागि चाहिँ मैले छुट्टै उ गरेको छु होइन।
निन्जा देख्नु
अब म चाहिँ खाना बनाउँछु। विजयलाई चाहिँ आज एकदम थकाइ लाग्यो रे, अनि सुत्न मन लाग्यो रे, त्यही भएर सुत भनेको उसलाई चाहिँ म अब खानासाना बनाउँछु।
यो बच्चा खतरनाक हो।
गीत सुन्दै सुन्दै बनाउँछु, त्यही भएर देखाउँदिनँ ल। अब गीत सुन्ने बेलामा के भन्छ कपिराइट लाग्छ। साँच्चै मलाई यहाँ माथिको हाम्रो दिदीले चाहिँ होइन आइडिया दिनुभएको थियो, यो दुधले चाहिँ यसको पात पुस्यो भने चाहिँ एकदम तिलिक्कै टल्किन्छ भनेर।
यो त अलिक सानो मात्र
म ट्राई गरी हेर्छु ल, कतिको टल्किँदो रहेछ। मलाई तिलिक तिलिक टल्काउन मन छ के फुलको पातहरू।
हुँदैन त। मैले लिन खाएको, मैले लिनु पर्यो।
यसलाई पुस्दिनु पर्यो।
बाबा भनेर पो गएको त। ओ दिदी,
मामालाई नि दे,
के गरे? म चाहिँ गएर खा।
मामालाई नि दे।
चुट्यो पाते। कस्तो राम्रो दुईटा देखेको थियो चुट्यो।
अस्ति त खै अस्ति तिनवटा।
सो गाइस होइन, आज चाहिँ मैले के के गरेँ भने चाहिँ अब खै। सो गाइस अब जाऊँ है, विजय सोल्टी चाहिँ के गर्दैछ भनेर यता हेर्न जाउँ। हाम्रो विजय सोल्टीलाई छ्या फुल लगाएको कस्तो। सोल्टी सक्यो?
सक्यो।
मेरो सोल्टीले चाहिँ भाँडो मोलेर सकिएछ होइन। अघि लाइभ बसिरहेको थियो, लाइभ छोडेर एक्सप्लेन। मेरो सोल्टीले चाहिँ जहिले एक्सप्लेन हेर्छ, म चाहिँ क्राइम स्टोरीहरू हेर्छु होइन।
फोन आयो कहीँ गरेर कलेजको बच्चाहरूको फोन आयो क्या, भोलि कति बजी जाने दाइ भनेर, अनि ढिलो भएर।
सो गाइस मेरो चाहिँ भर्खर काम सक्यो है, अनि आएको त्यही भएर आज चाहिँ जिम पनि गएन म, किनभने चाहिँ मलाई पछि सोल्टीले अल्मलाएर होइन, तिमीले मलाई अल्मलाएर म जिम नगएको होइन, कसरी भन्नुहुन्छ होला। म सुतिरहेको थिएँ, अझै सुत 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 भनेर नि नउठाएर नि, नत्र म जिम जान्थेँ। अनि हेर्नु ल, यतातिर मैले फुलहरू कहाँ कहाँ के कसरी रोपेको छु भनेर यहाँनिर हेर्नु। यो चाहिँ एरिका है, एरिका पाम, यो हेर्नु होला। अनि यो चाहिँ मनी प्लान्ट, यो चाहिँ खै बाँच्ने हो कि नबाँच्ने हो थाहा छैन होइन, सर्ने हो कि नसर्ने हो। अनि यो चाहिँ सर्छ होला जस्तो लागिरहेछ होइन। यो भयो, यो पनि मनी प्लान्ट, यो र यो अलिक डिफ्रेन्ट खालको रहेछ। अनि यो चाहिँ मेरो रबर प्लान्ट, मैले बिहान गरेको थिएँ नि, के भन्छ त्यो दुध, काँचो दुधले पुस्यो भने चाहिँ चिल्लो हुन्छ अरे, टल्किन्छ अरे भनेर दिदीले सिकाउनु भएको थियो। मैले गरेको साँच्चै कि टल्किने रहेछ, कस्तो राम्रो देखिरहेछ टल्केर टिलिक टिलिक टिलिक। अनि अब यहाँ भित्रको देखाउँछु। यहाँ मेरो खै यहाँ मेरो रुमको चाहिँ यस्तो छ होइन।
होमवर्क सिक्दैछौ?
यो चाहिँ लिली प्लान्ट हेर्न होला, मैले यहाँनिर राखेको छु। कस्तो देखेको छ, कस्तो देखेको छ। अनि यहाँ यो मेरो मोन्स्टेरालाई नै कस्तो मजाले टल्काइदिएको छु, हेर्नु होला है। टल्केछ कि नै भन्नु है, कस्तो मजाले टल्किँदो रहेछ कि। तपाईँहरूलाई पनि थाहा छैन भने चाहिँ काँचो दुधले पुस्नु होला मजाले होइन, टिलिक्कै टल्किँदो रहेछ। अनि यो चाहिँ मैले भर्खर सारेको स्नेक प्लान्ट होइन। यो चाहिँ यस्तो यो छेउछेउमा पहेँलो भएको वाला, अर्कोवाला चाहिँ अलरेडी थियो मसँग। अनि यो पिस लिलीलाई पनि मैले मजाले दुध, काँचो दुधले पुसेको होइन। हेर्नु त कस्तो मजाले टिलिक टिलिक टल्किरहेछ है। अनि यसको चाहिँ नामै थाहा छैन है मलाई, के नाम भन्छ थाहा छैन। यो चाहिँ एन्थेरियम हो। अनि यो पनि ऊ नै हो, के भन्छ, कहिले सरेर यहाँ माथि पुग्ने होला भगवान्, यस्तै हो। अनि आज त हामीले के सल्लाह गरेको थियौँ भने होइन, के भन्छ तोङ्बा अनि त्यसपछि ऊ खाने भनेर नभन्नु। यहाँ हेर्नु, डल्लै मैले फुल समाएर राख्नु लगाएको। सो यस्तै छ मेरो रुम चाहिँ, यस्तै देख्छ अहिले। सफा गरे बेला नगरे बेला चाहिँ त्यही भद्रगोल देख्छ। अस्ति मात्रै डल किनिदिएको, हेर्नु न यस्तो नाङ्गुटे लुगा पनि च्याटचुट काटिदिएछ, नाङ्गै बनाइदिएर छ। अबदेखि किन्दिनँ यसलाई म खेलाउन सिलाउन। बाहिर पनि छ है फुलहरू चाहिँ मैले रोपेको, तर अहिले त अब रात परिसक्यो। ओ विजय सोल्टी कहाँ गएछ? छैन त, मोबाइल पनि यहीँ छोडेर कहाँ गएछ सोल्टी? म चाहिँ मेकअप चाहिँ सधैँ गर्छु ल, कति उयो गर्दो रहेछ भन्नुहुन्छ होला, मेकअप चाहिँ गर्नै मनपर्छ मलाई सधैँ। ए होइन, तल गैरीतिर गएको थियौँ। खासमा चाहिँ हामी यहीँ माथि पसलमा पानी लिन गएको है। अनि त्यहाँ गएपछि चाहिँ मलाई मासु खान मन लाग्यो कि, अनि त्यहाँदेखि हामी चाहिँ गैरीमा गएको, सुँगुरको मासु लिन गएको है। अनि सुँगुरको मासु लिएर आएको। मैले चाहिँ खासमा चाहिँ मनमा चाहिँ के सोचेर गएको थिएँ भने होइन, 300को मात्रै लिएर आउँछु भनेर गएको, तर त्यहाँ मासु काटेर हालेपछि 450को भयो है। अनि 450को मासु भनेर किन्यो लास्टमा त। अनि त्यहाँको दाइले त के भन्छ, भैँसीको मासुको रेटमा पो जोखिदिनु भएको रहेछ लास्टमा त। 530को भएछ, 530को बुङ्गुरको मासु लिएर आएँ होइन। अनि त्यसपछि साग पनि लिएर आएको। क्यामेरा चाहिँ किन लिएर नगएको भने हामी चाहिँ यहीँ माथि पसल गएको हो खासमा पानी लिन। त्यहाँदेखि हामी तल पुग्यौँ, त्यसमा अब के भन्नु होइन। अनि यो चाहिँ रायोको साग लिएर आएको। अनि यो चाहिँ बक्चोय कि के भन्छ, चाइनिज साग के, यो लिएर आएको। बक्चोय हो कि के भन्छ नाम पनि भन्न आएन खासमा चाहिँ। अनि यो कागती खै के
अर्को कागमा लगाएँ कि मैले।
भाइको। अनि यो चाहिँ चिसो, के गर्ने र घट्नु पर्ने मलाई सबले मोटी भ्याट्टा परेको भन्दा चाहिँ रिस उठेर घट्छु भन्छु, तर खानेकुरा देखेपछि सब बिर्सिहाल्छु के, त्यही तनाव छ मलाई। खानेकुरा अगाडि भएपछि मोटी न सोटी न भ्याट्ट न स्याट्ट सब बिर्सिन्छु। फेरि मोटी भ्याट्ट परे कि भनेपछि चाहिँ यस्तो रिस उठ्छ, यिनीहरूलाई म घटाएर देखाउँछु भन्छु, यी उयो भयो। सो अब चाहिँ हामी मासु पकाउँछौँ। न्यु इयर चाहिँ भोलि हो, तर हामी चाहिँ अझै उ गर्न लागेको हो। अब यो मासु अलिकति मात्रै पकाउनु पर्ला, आधी चाहिँ भोलिलाई राखेर भोलि पकाउनु पर्ला न्यु इयरको लागि। के कसो हो।
So much. Thank you for Galaxy, मेरो प्यारो मिलन भाइ, thank you so much.
यहाँ चाहिँ साग र
ल ल हामी गयो ल,
सुँगुरको मासु
बाई बाई।
खोलिसके।
खोलिसक्यो। ल
सोल्टी लाइफमा
के आउनु?
मासु खान आउनु भनेको नि,
मिस गर्यो फेरि दिदीले ग्यालेक्सी भनेर गाह्रो छ।
माछा हान्दिनु नि बरु के
ए मेरो बहिनीभन्दा एक वर्ष कान्छी रहेछ।
हो।
अनि
ओ यो त नानी भन्छ त खाना होइ।
विजय सोल्टीले खाना खाँदैछ।
शरीर देखाउनु त, भान्जीको शरीर देखाउनु, भान्जीको शरीर।
लुटी छ।
ए भान्जी यता आऊ, मामासँग कुरा गर यहाँ।
मामासँग बोलेर ल।
को बाबा मामा
मामा मामा
सो गाइज अब चाहिँ हामी खाना खान लागेको, अरूले चाहिँ खाइ पनि सक्यो, म चाहिँ अब स्टार्ट गरेको ल।
दाँत दुख्यो।
दाँत दुख्यो। कस्तो भयो मासु?
मिठो छ।
बोसो खाने म छ ल।
चिसो खै।
काट।
म गएर सुतौँ, तिमी लाइभ बस्ने हो आज?
खोइ खोइ
के गर्नु?
के जग्गामा तिमी यहाँ लुकी लुकी चुरोट खान आएको हो?
होइन ल,
अनि के गरेको त्यो?
खेलेको।
खेल्छ त्यस्तो?
अनि कता
मलाई चाहिँ यो विजयले होइन लुकी लुकी चुरोट खान्छ जस्तो लागिरहेछ है।
ल
के को ल? म चुरोट खोज्छु, त्यहाँ भेट्टाएँ भने चाहिँ फेरि मैले के गर्छु भनेर चाहिँ मलाई थाहा छैन। नत्र यो किन त्यहाँ बालेर ल्याउनु?
चुरोट खाने भए तिम्रो छेउमा उयो बालेर ल्याउँछ क्या?
ओ यस्तो सिङ्कामा होइन, त्यो केले बेरेर बालेर भित्र लिएर आइरहेको थियो। ए म चुरोट खोज्छु यहाँ। यो मान्छेले कहाँ चुरोट लुकाएर राखे जस्तो छ। छ्या, तिमीले कहाँ चाहिँ चुरोट लुकाएको हुनुपर्छ के? कहाँ लुकायो होला?
छैन,
तिमीले पक्कै चुरोट ल्याएको होला है।
यहाँ छ चुरोट। यहाँ
कहाँ चुरोट लुकाइरहेछ जस्तो लागिरहेछ।
मान्छेले किनेर ल्याएको दुधले उसको फुल टल्काएर अहिले
टल्काउँछु त अनि।
बुढी
है बुढा
सुतौँ न अब।
सुत्ने कालो यहाँ यहाँ समाउ त मलाई।
Sorry.
मेरो खुट्टा गयो, काट्यो, रगत आयो, रगत आयो।
आउँछ माछाले। होइन होइन कि खै
रगत आयो।
आउँछ माछाले तर्साउँछ।
कम त सर लाग्यो होइन। खै यहाँ माथि चढाउ, यहाँ म हेर्छु
के
यहाँ माथि छ कि चुरोट?
यहाँ अर्को छ क्या?
के छ? खै न यहाँ समाउ न, पक्कै चुरोट लुकाएको हुनुपर्छ।
छैन के म त्यो काट्न लागेको के त्यो त्यो टुप्पोले दुख्यो भने
नै मलाई यहाँ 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 चढाउनु छिटो, म यहाँ हेर्छु
भाँच्यो धान्ने माछा।
छिटो न, चढाउनु मलाई यहाँ हेर्छु म।
ल
चढाउन के म त चुरोट छ हौ,
छैन
ल हेर्छु म छिटो न, चढाउनु।
छैन
ओइ त्यहाँ मलाई चढाउनु, मेरो मेकअप बिग्रियो।
छैन छैन
कसम तिमीले चुरोट ल्याऊ
छैन।
ल्याऊ। खै हेरौँ त। चढाउने लड्छु कि राम्रोसँग समाउन।
ओए के हेरे अरे?
चुरोट चुरोट
हँ यता हेर न। के हेर्न चढेको रे?
चुरोट यहाँ लुकाएको छ कि भनेर हेरेको। यहाँ चुरोट थिएन भने किन मलाई चढ्नै नदिएको? तिमीले त्यहाँ तल लिए लगेर गरिसके जस्तो लाग्यो मलाई। खै यताबाट यताबाट।
मान्छे माछा।
अब
आया आया, मेरो ढाड गयो माछाले कुकुरले। आया हो इ उ आ। आया, के गर्छौ
कसम चुरोट लुकाएको जस्तो लागिरहेछ है। खै हेर, किन छाम्न नदिएको?
ए मलाई मोबाइल छुन दिन्छ नचाहिन।
चुरोट छैन भने किन नदिएको?
विश्वास छैन भने त नगर्न त मुला।
बोल्दिनँ म, बोल्दिनँ म।
म नि बोल्दिनँ नि, म नि बोल्दिनँ।
ल
मङ्की।
मैले फुटाइदिन्छु म खोर्सानी पेप्सीको चुरोट।
आयो मम्मी,
चुरोट नभए यो किन यो बालेर ल्याएको यो?
मलाई खेल्न मन लागेर तिमी खाना खाइरहेको थियौ।
यस्तो चाहिँ किन खेल्छ यो? तिमी बच्चा हो र यो खेल्नुलाई?
बच्चा त हुने।
यस्तो बालेर लिएर आइरहेको थियो यहाँभित्र। के चुरोट खान नपाइने इही गरे? म सुध्रिसकेँ, सुध्रिने भए खुरुक्क सुध्रियो है, नत्र फेरि मैले। सो गाइज, आजको हाम्रो भ्लग चाहिँ यस्तै हो होइन, डेली भ्लग। अब 2-3 दिन चाहिँ विजयको छुट्टी छ, सो हामी 2-3 दिन चाहिँ आइराख्नेछौँ हजुरहरूको माझमा। सो अहिलेको लागि बाई बाई सबैजनालाई, टेक केयर।